Everyone, namaste, welcome and welcome back to my channel.
म चाहिँ घाँस लिन आएको, ममले त्यहाँ के अरे
ठुलोबाबाहरूको आँगन सफा गरेको।
ठुलबाबाहरूको आँगन सफा गर्नु भएको छ अरे। ल सेन्चन छोत्तुप त ममसिमी। ए दानी।
फेचन दाङ्गेन क्या तो तिरो पर
ए
zaman तेरो लङ्स थानी।
दानी ममले सबै उखाल्नु भएछ। यता नि यस्तो भएको छ।
त्यही
अन्त नि
अपनी ठ्याक्क
ए पिर्का बसी
पिर्का भए। छैन
फेचन खालागा जुमी
खबर तेरी रे ने अलिक दिने नो काशिना मी वे।
मैमा कि भिडियो झ्याच्याबाट अनि
तिन जना के त्यो लैजाने के तोज कुमाने चाङसमी कुम्बै वे पिकअप किलो तेरो तिनम दा तेरो है। तेजु दा तेजु चाहिँ खेप्नी जार किलो तिनारे मतलब शुक शुक त।
कसो सार्दैन ए?
उस जार में सीएम ऑप्शन वे।
गाइस, यहाँ चाहिँ पानी परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईहरूले। अहिले चाहिँ दिउँसोको 2:30 भएको छ। पानी चाहिँ एकदम परिरहेको छ। अघिसम्म घाम लागिरहेको थियो। ल साथीहरू, 2 घन्टापछि चाहिँ हाम्रो मौसम क्लियर भएको छ।
क्लियर भएको छैन अलि।
हल्का क्लियर त भएको छ, के अरे पानी चाहिँ हरायो। हामी चाहिँ यहाँ गफ गर्दै हो, मम्मी, मम अनि बाबा। तरकारी नि काटिसक्यो। यो चाहिँ सङ्गुलिङ हो, त्यो न्युरो हो, यो न्युरो। हेर्नुहोस् गाइस, हाम्रो वेदर चाहिँ एकदम क्लियर भइसक्यो आफ्टर अ 2 आवर्स। हेर्न सक्नुहुन्छ, ऊ त्यो डाँडा काँडा पनि कस्तो राम्रो देखिरहेछ। अनि म चाहिँ यहाँ मेरो मम्मीसँग छु। हामी चाहिँ तरकारी बनाउन लागिसक्यौँ। यहाँ चाहिँ हामी 6 बजे नै भात खाएर सकेर भाँडा धुन्छौँ। हाहा, म चाहिँ अब दिनभरि त पानी पर्यो, त्यही भएर केही नै खिचेन, केही नै गरेन आज त। अहिले चाहिँ अब तरकारी बनाउन लागेको। म यहाँ दाउरा लिन आएको छु गाइज। ल गाइज, तपाईँहरूलाई म यहाँ पाखा पखेराको गाउँहरू देखाउँछु। हेर्नुहोस्, ऊ त्यो चाहिँ बारपक हो, यो चाहिँ त्यो गाउँ देख्नु भएको छ नि। अनि अरू गाउँ नि भन्नु त बाबा।
यता गरेको छ पारी आल गाउँ।
ऊ त्यो छेउको।
यो ऊ त्यहाँ होइन त?
ऊ त आलगाउँ यो छेउको यो
यो पाखाको यतापट्टि पाखाको
त्यो पाखा त भरपाखै भन्छ हौ त्यो खोला पारी चाहिँ।
यो आलगाउँ,
यतापट्टि यो रन्चोक डाँडा रन्चोक,
यो रन्चोक, रन्चोक यो
अनि त्यो त सरपानी हो।
ऊ त चाहिँ सोरपानी अरे। यहाँ चाहिँ धेरै गाउँहरू देख्न सक्छ हामी। अहिले चाहिँ हल्का क्लियर चाहिँ देखेको छैन त्यो पाखा।
ऊ त्यो पाखा चाहिँ चित्रे डाँडा त्यो माथिको जङ्गल
यो चाहिँ चित्रे डाँडा गाइज। गाउँ नै छैन त यहाँ त, डाँडा, ए डाँडा मात्रै हो।
छैन, गाउँ छैन, चित्रे डाँडा हो।
अनि यहाँबाट माथि चाहिँ सिरन डाँडा हो त्यहाँ, यो माथि चाहिँ सिरन डाँडा हो गाइजहरू। यहाँ यतातिर चाहिँ अनि त्यति हो।
त्यति हो।
ऊ उता नि गाउँहरू देख्न सक्नुहुन्छ,
त्यो ताको हो, ताको कोट
ताकोकोट साकोकोट, ऊ उता धेरै गाउँहरू देख्न सक्छ यहाँबाट चाहिँ। बाबाले यहाँ काम गर्दै हुनुहुन्छ। के गर्नुभएको हो बाबा?
कुलो खनेको।
वेदर। मम्मी कता हो मम्मी? गोलो गोलो भेन्डा, गोल भेन्डा,
गोलभेन्डा रामभेन्डा,
रामबेल्डा।
रामभेन्डाले नआएकोमा त उयो छ न, बिग्रेछ कोही एउटा त के भन्दैन त।
लु लु आउनु न त, गफ गरौँ हामी।
ल ल मामीसँग के सोल्टीसँग कसरी गफ गर्ने नि है, के भन्छ छोरी न?
मम्मीसँग चाहिँ गफ गर्नुहुन्न र?
मामीसँग त बात मार्ने नि, गफ त सोल्टीसँग पो गर्ने होला।
जे भने एउटै त हो नि, सोल्टी नै छैन मेरो।
सोल्टी छैन तेरो फुपू छैन, फुपूको छोरीको सोल्टी हुन्छ नि, मामाको
फुपूको छोरा त सबै दाइ हो त अनि।
छोरी यही सोल्टी हुन्छ।
हा हा दाइ त हो नि है। म चाहिँ यहाँ तरकारी बनाइरहेको छु गाइस। हामीले चाहिँ आलु अनि फर्सी मुन्टा अनि सङ्गुलिङ, सङ्गुलिङ भनेको चाहिँ ठुलो लामो खाले न्युरो हो। अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मेरो सानो पुटुलु नि छ है। पुटुलु
बुटुले के भयो के भयो दुई नखाने रहेछ, मारेर
खान्छ नि उसले, अहिले भोक नलागेर।
ढाँटेर
हाम्रो चाहिँ अब खानाहरू नि पाक्न लागिसक्यो, अब खाएर टिभी हेर्ने हो। यता चाहिँ सबैजनाले गाउँमा चाहिँ सबैजनाले हाम्रो गाउँमा चाहिँ 6 बजीभित्र चाहिँ खाना खाइसक्नु पर्ने रे सबैले, के सबैको घरमा खाइसक्छ अनि भाँडाहरू पनि सबै माझिसक्छ के। यहाँ चाहिँ एकदमै छिटो छिटो हुन्छ। बिहान चाहिँ हल्का 10 बजीतिर 10:30 बजीतिर खान्छ होइन, कहिले त 9 बजीतिर। आजकल त काम नै छैन, सबै काम सकिसक्यो, त्यही भएर आनन्दै छ गाउँमा नि। कोदो रोपिसक्यो, अब मकै भाज्ने, मकै भाज्ने नै भन्छ नि मम्मी, मकै भाज्ने मात्रै बाँकी छ हाम्रो नि।
तिमी गऱ्यौ भने काट्नु
अब 2-3 दिनमा त्यो पनि काम सकाउँछौँ। यो चाहिँ भैँसीको कुँडो होला गाइज।
हामीले चाहिँ तरकारीहरू सबै यहाँ गोठमै पकाउँछ, किचनमा चाहिँ पकाउँदैन। किचनमा यहीँ सजिलो हुन्छ क्या आगोमा। भित्र पनि छन त छ, तर यहीँ सजिलो हुन्छ क्या, त्यही भएर गाइजहरू। तपाईँहरूलाई मेरो सानो मुन्नु मनपर्छ कि पर्दैन भनिदिनु होला है त। कति राम्रै छ यो, मलाई त राम्रै लाग्छ। यो मेरो सानो बिरालो चाहिँ, बिरालोको कहानी भन्छ है त गाइजहरू। यो चाहिँ मेरो साथी मिलीले ल्याइदिएको हो गोर्खाबाट। गोर्खाबाट ल्याएको चितवनमा, म चितवनमा बस्थेँ नि त, अनि चितवनमा लिएर आएको उसले। अनि मैले चाहिँ यहाँ फेरि गाउँमा लिएर आएको कि मेरो सानोलाई। त्यहाँ चितवनमा चाहिँ हामी रुममा बस्थ्यो, अनि उसलाई गाह्रो भयो नि त, बाहिर बाहिर खेल्न पाउँथेन। मैले गाउँमा लिएर आएको। अहिले त यति ठुलो भइसक्यो, यत्रो सानो थियो यत्रो। हामीले म र मिली मिलेर त्यो इन्जेक्सन हुन्छ नि, त्यसको के भन्छ अरे, सिरिन्जबाट दुध खुलाएको हो कि यसलाई। पहिला त दुध नि खान नसक्ने थियो। एक महिना कि एक महिना हो कि त्यति पनि भएको थिएन होला लिएको बेला चाहिँ। अहिले चाहिँ यसले 2 महिना चाहिँ पुरा भइसक्यो। मेरो मम्मीले बनाउनु भएको तरकारी। This much for today guys. Thank you for watching until the end. Bye bye. See you on next video. Bye bye.